आज मैले तपाईहरुको लागि भनेर चाहिँ इपिएस टपिक एक्जामको लागि एकदमै आवश्यक पर्ने एकदमै इम्पोर्टेन्ट केही मिनिङहरू चाहिँ लिएर आएको छु। भिडियोलाई टच गरिसक्नु भएको छ भने स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला र यहाँदेखि केही कुरा सिकेर मात्र जानुहोला है त। भिडियोलाई कति पनि ढिला नगरेर सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि सबैजनालाई भिडियोलाई एक लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै खालका अरू भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला। सुरुमा माथि टपमा देख्न सक्नुहुनेछ खासुगा छादा भन्छ ग्यासले भरिनु है। खासुगा छादा भनेको चाहिँ ग्यासले भरिनु, छादा भनेको चाहिँ भरिनु भन्ने अर्थ लाग्छ है त, त्यसरी बुझ्नु होला। त्यस्तै अर्को रहेको छ खाछुक भन्छ। खाछुक भनेको चाहिँ जनावर, खाछुक भनेको चाहिँ जनावर। खाल्दा भन्छ। खाल्दा भनेको चाहिँ फेर्नु भनेर भनेको छ, फेर्नु भन्ने पनि अर्थ लाग्छ, सम्याउनु खन्नु भन्ने पनि अर्थ लाग्छ कुनै ठाउँमा, त्यसरी पनि सम्झिनु होला। खालखुई भन्छ। खालखुई भनेको चाहिँ काँटा लेखेको छ। पत्करहरू चाहिँ स्याउला सोत्तरहरू चाहिँ सोर्न प्रयोग गरिन्छ खालखुई, त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ सम्झिनु होला है। यसले चाहिँ विशेष गरेर चाहिँ बगरहरूमा चाहिँ खोर्सिन पनि प्रयोग गरिन्छ यो खालखुई भनेको चाहिँ, त्यसरी पनि तपाईँहरूले चाहिँ सम्झिनु होला। खालखुई भनेको चाहिँ विशेष गरेर काँटा खालको हुन्छ, स्याउला सोत्तरहरू सोर्न पनि प्रयोग गरिन्छ र यो खालखुई भनेको चाहिँ विशेष गरेर चाहिँ बगरहरूलाई चाहिँ खोर्सनको चाहिँ लागि चाहिँ प्रयोग गरिन्छ है त। त्यस्तै अर्को रहेको छ खेतबल भन्छ। खेतबल भनेको चाहिँ हिलो भएको बगर है। खेतबल भनेको चाहिँ हिलो भएको बगर। खनगाङ हादा भन्छ। खनगाङ हादा भनेको चाहिँ स्वस्थ हुनु, खनगाङ हादा भनेको चाहिँ स्वस्थ हुनु। त्यस्तै अर्को रहेको छ खन्छो भन्छ। खन्छो भनेको चाहिँ पराल, सुकाएको घाँस लेखेको छ, पराल भनेर सम्झिनु होला। त्यस्तै अर्को रहेको छ खन्छोरुल काल्दा भन्छ, पराल बिछ्याउनु। काल्दा भनेको चाहिँ विशेष गरेर चाहिँ बिछ्याउनु, ओछ्याउनु भन्ने अर्थ लाग्छ। खन्छो भनेको चाहिँ पराल, खन्छोरुल काल्दा भनेको चाहिँ पराल बिछ्याउनु है त। खोरी भन्छ। खोरी भनेको चाहिँ अङ्कुशे अथवा हुक, यहाँनिर चाहिँ हक लेखेको छ, हुक बनाउनु होला, यो टाइपिङ मिस्टेक भएको छ, अङ्कुश भएको छ, अङ्कुशे बनाउनु होला है त। त्यस्तै अर्को रहेको छ खुल भन्छ। खुल भनेको चाहिँ सिपी, खुल भनेको चाहिँ सिपी। खुमुल भन्छ। खुमुल भनेको चाहिँ जाली अथवा जाल है। खुमुल भनेको चाहिँ जाली अथवा जाल। त्यस्तै अर्को रहेको छ खिल्लस भन्छ। खिल्लस भनेको चाहिँ पालेर है। खिल्लस भनेको चाहिँ पालेर अथवा हुर्काएर भनेर पनि बुझ्न सक्नुहुनेछ। नाक्सी फानुल भन्छ। नाक्सी फानुल भनेको चाहिँ फिसिङ हुक अथवा बल्छीको हुक भनेर पनि सम्झिन सक्नुहुनेछ। बल्छी लेखेको छ पछाडि, फिसिङ हुक भनेर पनि सम्झिनु होला है त। त्यस्तै अर्को रहेको छ नाक्जी भन्छ। नाक्जी भनेको चाहिँ अक्टोपस, नाक्जी भनेको चाहिँ अक्टोपस। त्यस्तै अर्को रहेको छ, ध्यान दिएर हेर्नु होला, एकदमै इम्पोर्टेन्ट शब्द रहेको छ, नोङहेप चुङ आङ होए भनेर भन्छ, राष्ट्रिय कृषि सहकारी संस्था है। नोङहेप चुङ आङ होए भनेको चाहिँ राष्ट्रिय कृषि सहकारी संस्था। थाक्ता भन्छ। थाक्ता भनेको चाहिँ पुछ्नु, थाक्ता भनेको चाहिँ पुछ्नु। त्यस्तै अर्को रहेको छ थानदानही भन्छ, राम्रोसँग भनेर लेखिएको छ। तपाईँहरूले चाहिँ यहाँनिर चाहिँ थानदानही भनेको चाहिँ कडासँग भनेर चाहिँ सम्झिनु होला। थानदान हादा भनेको चाहिँ कडा हुनु भन्ने अर्थ लाग्छ। यहाँनिर यो मिस्टेक छ, तपाईँले चाहिँ छुट्टै टिपोट गर्नुहोला। थाक भन्छ। थाक भनेको चाहिँ कुखुरा, थाक भनेको चाहिँ कुखुरा। थाङजाङ भन्छ, तुरुन्तै अथवा तत्काल। थाङजाङ भनेको चाहिँ तुरुन्तै अथवा तत्काल। थात भन्छ। थात भनेको चाहिँ अट्काउने साधन, एकर लेखेको छ। यो भनेको चाहिँ चित्रमा एकदमै इम्पोर्टेन्ट है, तपाईँलाई चाहिँ धेरैभन्दा धेरै सोधिएको हुन्छ। यदि तपाईँलाई चाहिँ चित्र चाहिन्छ भने कमेन्ट सेक्सनमा आएर कमेन्ट गरिदिनु होला, त्यो पनि मैले तपाईँहरूलाई चाहिँ राखिदिनेछु। थात भनेको चाहिँ एउटा गैँती आकारको वस्तु हुन्छ। यसले चाहिँ विशेष गरेर चाहिँ के गर्छ भने पानी जहाजहरूलाई चाहिँ अड्डाउन प्रयोग गरिन्छ है। पानी जहाज अड्डिने ठाउँमा विशेष गरेर चाहिँ पानी जहाज अड्ड्याउन प्रयोग गरिने गैँती आकारको वस्तु हुन्छ, त्यसलाई चाहिँ थात भनेर चाहिँ भन्ने गरिन्छ। यदि तपाईँलाई चाहिँ यसको चित्र चाहिन्छ भने कमेन्ट सेक्सनमा आएर कमेन्ट गरिदिनु होला, त्यो पनि मैले राखिदिनेछु। थोरुरे भन्छ। थोरुरे भनेको चाहिँ पुल्ली लेखेको छ, घृणी भनेर चाहिँ सम्झिनु होला। थोरुरे भनेको चाहिँ घृणी भनेर चाहिँ सम्झिनु होला, सजिलो हुन्छ। थोएजी भन्छ। थोएजी भनेको चाहिँ बङ्गुर, थोएजी भनेको चाहिँ बङ्गुर। त्यस्तै अर्को रहेको छ, ध्यान दिएर हेर्नुहोला, तुल्छे भन्छ। तुल्छे भनेको चाहिँ हाते जाल है। विशेष गरेर चाहिँ माछाहरूलाई चाहिँ राख्न अथवा समाउन प्रयोग गरिने एउटा तुल्छे भन्ने हुन्छ, जाली गरेको हुन्छ, हातले समाउन प्रयोग गरिन्छ। तपाईँलाई चाहिँ यसको पनि चित्र एकदमै इम्पोर्टेन्ट रहेको छ, चाहिन्छ भने कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। माल भन्छ। माल भनेको चाहिँ घोडा, माल भनेको चाहिँ भाषा भन्ने पनि अर्थ लाग्छ, घोडा भन्ने पनि अर्थ लाग्छ, दुवै सम्झिनु होला।
है त। त्यस्तै अर्को रहेको छ मुलगोगी भन्छ। मुलगोगी भनेको चाहिँ माछा है, मुलगोगी भनेको चाहिँ माछा। मिरी मिरी भन्छ पहिले नै अगावै, मिरी मिरी भनेको चाहिँ पहिले नै अथवा अगावै। फानुल्ते भन्छ। फानुल्ते भनेको चाहिँ बुन्ने सियो, फानुल्ते भनेको चाहिँ बुन्ने सियो। त्यस्तै अर्को रहेको छ फाजुल भन्छ। फाजुल भनेको चाहिँ डोरी, नाइलनको जोडी, सरी नाइलनको डोरी भनेर सम्झिनु होला है। डोरी लेखेको छ, तपाईँहरूले चाहिँ नाइलनको डोरी भनेर सम्झिनु होला, सजिलो हुन्छ। फे भन्छ। फे भनेको चाहिँ पाने जहाज है, फे भनेको चाहिँ पाने जहाज। त्यस्तै तपाईँहरूलाई चाहिँ फे भनेको चाहिँ नासपति भन्ने पनि अर्थ लाग्छ, पेट भन्ने पनि अर्थ लाग्छ, सम्झिनु होला यति चिजहरू, यति अर्थहरू है त। त्यस्तै अर्को रहेको छ फ्याप्की भन्छ, मिक्सचर मेसिन है। दानाहरूलाई चाहिँ मिक्स गर्न प्रयोग गरिने एउटा मिक्सचर हुन्छ, त्यसलाई चाहिँ फ्याप्की भनेर चाहिँ भन्ने गरिन्छ। फुरुदा भन्छ। फुरुदा भनेको चाहिँ बोलाउनु, फुरुदा भनेको चाहिँ बोलाउनु। फुजा भन्छ, फुफ्यो भन्छ है। थर्माकोलको ड्रम भनेर लेखिएको छ, यो पनि विशेष गरेर चाहिँ पानीको माथि सङ्केत देखाउने एउटा रहेको छ, यो ड्रम रहेको छ, रातो रातो खालको हुन्छ, पानी माथि राखिएको हुन्छ। फुजा र फुफ्यो भनेको चाहिँ यसको चित्र पनि एकदमै सोधिएको हुन्छ, ख्याल गर्नुहोला। त्यस्तै अर्को रहेको छ फुन्यो थेङ्खु भन्छ, मलमूत्र राख्ने ट्याङ्की है। फुन्यो थेङ्खु भनेको चाहिँ मलमूत्र राख्ने ट्याङ्की। त्यस्तै अर्को रहेको छ फुल्लो घेजिदा भन्छ, ढाडिनु अथवा फुल्लिनु। फुल्लो घेजिदा भनेको चाहिँ ढाडिनु अथवा फुल्लिनु। सार्यो भन्छ, मगी भन्छ दाना। सार्यो भनेको चाहिँ मगी भनेको चाहिँ दाना अथवा चारो। सेङसान हादा भन्छ उत्पादन गर्नु, सेङसान हादा उत्पादन गर्नु। सो भन्छ, सो भनेको चाहिँ गाई, सो भनेको चाहिँ गाई। सोएसासुल भन्छ फलामको चेन अथवा सिक्री, फलामको सिक्री अथवा चेन हुन्छ, त्यसलाई चाहिँ सोएसासुल भनेर चाहिँ भन्ने गरिन्छ। सुगेङ भन्छ, सुगेङ भनेको चाहिँ स्विमिङ चस्मा, स्विमिङ गर्दा लगाउने चस्मा हुन्छ, त्यसलाई चाहिँ सुगेङ भनिन्छ। सुउइसा भन्छ भेटनरी डाक्टर, उइसा भनेको चाहिँ डाक्टर, सुउइसा भनेको चाहिँ भेटनरी डाक्टर है। त्यस्तै अर्को रहेको छ सुजुङ फम्फु भन्छ, पानीमा चलाउन मिल्ने पम्प है, पाम्प लेखेको छ, पम्प भनेर सम्झिनु होला। त्यस्तै अर्को रहेको छ सुखी दुरोध भन्छ, स्किड लोडर है। यसले चाहिँ विशेष गरेर चाहिँ कोरियामा चाहिँ के हुन्छ भने कृषि क्षेत्रमा धेरै मलहरू हुन्छ, धेरै चाहिँ के भन्छ गाईहरू चाहिँ पालिएको हुन्छ है, बङ्गुरहरू चाहिँ पालिएको हुन्छ, त्यस्तो ठाउँमा चाहिँ मलहरू चाहिँ सोर्न प्रयोग गरिन्छ यो स्किड लोडरको। तपाईँले चाहिँ देख्नुभएको छ होला, सानो सानो खालको हुन्छ र त्यसले चाहिँ मलहरू चाहिँ सोर्न प्रयोग गरिन्छ है त। त्यस्तै अर्को रहेको छ सुथिरोफुम साङ्जा भन्छ, थर्माकोलको बाकस अथवा फमको बाकस, माछाहरू चाहिँ राख्न प्रयोग गरिने फमको बाकस भनेर सम्झिनु होला। विशेष गरेर चाहिँ माछाहरू चाहिँ राख्न प्रयोग गरिन्छ यो बाक्सको है त। त्यस्तै सिन्गेङ सुधा भन्छ ध्यान दिनु, सिन्गेङ सुधा भनेको चाहिँ ध्यान दिनु। सिल्सु भन्छ गल्ती, सिल्सु भनेको चाहिँ गल्ती। याङ भन्छ भेडा, याङ भनेको चाहिँ भेडा। याङ्गे भन्छ, याङ्गे भनेको चाहिँ कुखुरा फार्म, याङ्गे भनेको छ याङ्गेजाङ भनेर पनि थप्नु होला र दुवै सम्झिनु होला। याङ्गे भनेको पनि कुखुरा फार्म, याङ्गेजाङ भनेको पनि कुखुरा फार्म है त। त्यस्तै अर्को रहेको छ याङदोन भन्छ, याङदोन भनेको चाहिँ बङ्गुर फार्म है, याङदोन भनेको चाहिँ बङ्गुर फार्म। त्यस्तै अर्को रहेको छ याङसिकजाङ भन्छ, याङसिकजाङ भनेको चाहिँ माछा फार्म, याङसिकजाङ भनेको चाहिँ माछा फार्म, एकदमै इम्पोर्टेन्ट शब्द रहेको छ है। याङखेजाङ, याङसिकजाङ, वे याङखान, याङउ भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट शब्द रहेका छन्, ख्याल गर्नुहोला। याङउ भन्छ गाई फार्म अथवा गाईको गोठ, गाई फार्म भनेर पनि सबैले चाहिँ सम्झिन सक्नुहुनेछ। अब भन्छ माछा पालन, अब भनेको चाहिँ माछा पालन। अङ्खिदा भन्छ, अङ्खिदा भनेको चाहिँ जेलिनु अथवा तपाईँहरूले चाहिँ यसलाई चाहिँ जसरी पनि सम्झिन सक्नुहुनेछ, जेलिनु पनि अल्झिनु है, जेलिनु त्यसरी पनि सम्झिन सक्नुहुनेछ। एमजन भन्छ, एमजन भनेको चाहिँ नुनिलोपन, यमजन भनेको चाहिँ नुनिलोपन। ओरी भन्छ हाँस, ओरी भनेको चाहिँ हाँस। ओनिन भन्छ, ओनिन भनेको चाहिँ कारण, ओनिन भनेको चाहिँ कारण। त्यस्तै अर्को रहेको छ युजी हादा भन्छ कायम राख्नु, मेन्टेन गर्नु, युजी हादा भनेको चाहिँ कायम गर्नु अथवा मेन्टेन राख्नु। त्यस्तै अर्को रहेको छ छापखुमुल भन्छ पकड्ने जाली अथवा माछा मार्ने जाली, मार्ने जाली है। त्यस्तै अर्को रहेको छ छमगम हादा भन्छ निरीक्षण गर्नु, परीक्षण गर्नु, चेक जाँच गर्नु, जसरी पनि सम्झिन सक्नुहुनेछ। छेत्ते भन्छ, छेत्ते भनेको चाहिँ सही समयमा अथवा ठिक समयमा, छेत्ते भनेको चाहिँ सही समयमा अथवा ठिक समयमा।
छोगे भन्छ। छोगे भनेको चाहिँ सानो शङ्खे किरा। छोगे भनेको चाहिँ सानो शङ्खे किरा। त्यस्तै अर्को रहेको छ छोजाक हादा भन्छ सञ्चालन गर्नु। छोजाक हादा भनेको चाहिँ सञ्चालन गर्नु। त्यस्तै अर्को रहेको छ चुङ्यो हान सिहम भन्छ मुख्य परीक्षा है। सिहम भनेको चाहिँ परीक्षा भन्ने अर्थ लाग्छ। चुङ्यो हादा महत्त्वपूर्ण हुनु, मुख्य हुनु। त्यस्तै अर्को रहेको छ छिबुङ भन्छ। छिबुङ भनेको चाहिँ छत अथवा छाना है। घरहरूको छाना छतहरू हुन्छ, त्यसलाई चाहिँ छिबुङ भनेर चाहिँ भन्ने गरिन्छ। छिबदुङ भन्छ। छिबदुङ भनेको चाहिँ फिसिङ लाइट, माछाहरू चाहिँ मार्न प्रयोग गरिने एउटा लाइट हुन्छ, लाइटहरू हुन्छ नि। यसको चित्र पनि एकदमै इम्पोर्टेन्ट, धेरै सोधिएको हुन्छ, ख्याल गर्नुहोला। छोएसन भन्छ। छोएसन भनेको चाहिँ उत्तम अथवा सकेसम्म, सकेसम्म, सके जति उत्तम है। छुच्छन हादा भन्छ सिफारिस गर्नु। छुच्छन हादा भनेको चाहिँ सिफारिस गर्नु। त्यस्तै अर्को रहेको छ छुक्सा भन्छ। छुक्सा भनेको चाहिँ गोठ अथवा खोर। छुक्सा भनेको चाहिँ गोठ अथवा खोर। त्यस्तै अर्को रहेको छ छुक्सानब भन्छ पशुपालन व्यवसाय। छुक्सानब भनेको चाहिँ पशुपालन व्यवसाय। त्यस्तै अर्को रहेको छ खुनिरिदा भन्छ। खुनिरिदा भनेको चाहिँ ठुलो समस्या आउनु अथवा बर्बाद हुनु। खुनिरिदा भनेको चाहिँ ठुलो समस्या आउनु अथवा बर्बाद हुनु। थोकी भन्छ। थोकी भनेको चाहिँ खरायो। थोकी भनेको चाहिँ खरायो। थोङबाल भन्छ। थोङबाल भनेको चाहिँ ढडिया। थोङबाल भनेको चाहिँ ढडिया। थुई भादा भन्छ भित्र्याउनु। थुई भादा भनेको चाहिँ भित्र्याउनु अथवा हाल्नु, जसरी पनि सम्झिन सक्नुहुनेछ। फाल्दा भन्छ बेच्नु। फाल्दा भनेको चाहिँ बेच्नु। फुलिदा भन्छ। फुलिदा भनेको चाहिँ फुकाउनु। फुलिदा भनेको चाहिँ फुकाउनु। त्यस्तै अर्को रहेको छ हेगेल भन्छ। हेगेल भनेको चाहिँ समाधान है। हेगेल भनेको चाहिँ समस्याको समाधान गर्नु। यहाँनिर चाहिँ समस्याको समाधान गर्नु भनेर लेख्नु होला। यो समस्यालाई काटेर हेगेल भनेको चाहिँ समाधान मात्रै भनेर पनि सम्झिन सक्नुहुनेछ। यो मिस्टेक टाइपिङ भएको छ। हेन्जाङ भन्छ। हेन्जाङ भनेको चाहिँ क्षेत्र अथवा स्थान है। हेन्जाङ भनेको चाहिँ क्षेत्र अथवा स्थान। होनुल नेदा भन्छ। होनुल नेदा भनेको चाहिँ गाली गर्नु। होनुल नेदा भनेको चाहिँ गाली गर्नु है त। यसरी तपाईहरुले चाहिँ यी मिनिङहरूलाई सम्झिनु पर्ने हुन्छ। एकदमै इम्पोर्टेन्ट मिनिङहरू रहेका छन्। धेरैभन्दा धेरै इपिएस टपिक इक्जामको जुन क्वेसनहरू हुन्छ त्यो क्वेसनहरूमा चाहिँ युज हुने मिनिङहरू रहेका छन्। त्यही भएको कारणले यी मिनिङहरूलाई चाहिँ सम्झिनु होला। र आजको लागि भिडियो यति नै गरेको छु। भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्नु भएको छ भने भिडियो कस्तो लाग्यो त्यस्तै खालको सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट सेक्सनमा आएर दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै खालका अन्य भिडियो हेर्नको लागि सब्सक्राइब गरेर जोडिनुहोला है त। नयाँ भिडियोको साथ फेरि पनि उपस्थित हुनेछु। खामसा हाम्निदा, धन्यवाद।